श्री गोवर्धननाथ पादयुगलं हयङ्गवीनप्रियं नित्यं श्रीमथुराधिपं सुखकरं श्रीविठ्ठलेशं मुदा। श्रीमद्वारवतीश गोकुलपतिं श्रीगोकुलेन्दुं विभुं श्रीमन्मन्मथमोहनं नटवरं श्रीबालकृष्णं भजे। ज्ञानानन्दमयं देवं निर्मलस्फटिकाकृतिम् आधारं सर्वविद्यानां हयग्रीवमुपास्महे। कृष्णं नारायणं वन्दे, कृष्णं वन्दे व्रजप्रियं, कृष्णं द्वैपायनं वन्दे, कृष्णं वन्दे पृथासुतम्। श्रीयोगिराज रघुनाथ गुरोः प्रशिष्यं श्रीमज्जनार्दन गुरुत्तमशिष्यरत्नं वेदान्तयुग्मनिपुणं सुलभं सुशीलं श्रीदेवराजगुरुवर्यमहं प्रपद्ये। श्री भागवत भगवान को, सच्चिदानंद भगवान को, अखिल हेय प्रत्यनीक कल्याणैकता न श्वेतर समस्त वस्तु विलक्षण भगवान श्रीहरि श्रीमन्नारायण प्रभुको महती अनुकम्पा, साक्षात श्री कृष्ण स्वरूप वाङ्मयी प्रतिमूर्ति श्रीमद्भागवत महापुराण, जसको साप्ताहिक रूपले आनुष्ठानिक यो कर्म यस यज्ञमा उपस्थित मेरो वाम भागमा रहेर हजुरहरूलाई निरन्तर यी संस्कृतका अमृत सुधाहरू पान गराइरहनु भएको छ श्रद्धेय विशिष्ट विद्वान, स्वयं भागवत आदि ग्रन्थहरूका विशिष्ट प्रवक्ता हुनुहुन्छ, रसिक प्रवक्ता हुनुहुन्छ, मूर्धन्य विद्वान श्रद्धेय आचार्य प्रवर दामोदर निरौला गुरुदेव। त्यसै गरी गणेशको रूपमा वर्णित भएर बस्नुहुने, कार्यलाई निर्विघ्नतया अग्रसर गराउनुहुने गणेश गुरुजी, अग्रभागमा रहेर कथा श्रवण गर्न भनेर पाल्नुभएका समस्त विशिष्टजन, विद्वज्जन, कर्ता परिवार, मातृशक्ति सबैलाई यथोचित कोटिशः नमन। राधे राधे सबैलाई, राधे राधे। प्रेमले अलिक जोडले भन्नुहोस् न, राधे राधे। श्री भागवत भगवानको। त देवताहरूले पनि प्रशंसा गरिएको यो महनीय कर्म, सप्ताह विधिको जुन भागवत कर्म छ, यो भागवत अनुष्ठान, यसको बारेमा देवताहरूले पनि प्रशंसा गर्नुहुन्छ अरे। जहाँ एकपटक के भएको रहेछ भने भक्तजन, भगवान श्री रामचन्द्र पनि वनवास जाँदाखेरि एक ठाउँ त्यहाँको भूमिलाई प्रणाम गर्नुभयो अरे। अनि किन त्यसो गर्नुभयो दाजु भनेर लक्ष्मणजीले सोद्धाखेरि, भाइ तिमीलाई थाहा छैन, यो ठाउँमा हजारौं वर्ष अगाडि कुनै महात्माले, सन्तले यहाँ भागवतको अनुष्ठान गरेका थिए भन्नुभयो अरे। त्यस्तो परम सौभाग्यको कुरा हो यो श्रीमद् भागवत सप्ताह जस्तो यो ज्ञान महाअनुष्ठान गर्नु। यो सामान्य पुण्यद्वारा यो फलीभूत हुँदैन, सामान्य पुण्यले यो प्राप्त हुँदैन। जुन ठाउँमा श्रीमद् भागवतको आयोजना हुन्छ त्यो स्थान भनेको साक्षात वृन्दावन हो। त्यसकारण हामी अहिले कहाँ छौँ भन्दा वृन्दावनमा छौँ है। यो कुरा हामीले भित्री भावनाबाट यो कुरालाई ख्याल गरिरहनुपर्छ। अनि श्रीमद् भागवत मुख्यतया राजा परीक्षितलाई शुकदेवजी महाराजले सुनाउनु भएको छ। ती प्रसंगहरू हामी दिवाकालीन सत्रमा त्यसको विवेचना गर्ने नै छौँ। अहिले भने हामी माहात्म्यको, हजुरहरूले अहिले केही समय अगाडि गुरुदेवका मुखारविन्दबाट अमृतमय ती सुधाहरू श्रवण गर्नुभयो। पाठ श्रवणको एउटा महत्व छ है भक्तजन। जसरी हामीले खाएको औषधिमा के के कुन कुन मात्रा कति लगाएको छ भन्ने हामीलाई थाहा छैन, तर टाउको दुख्दा सिटामोल खाँदाखेरि हामी सन्चो हुन्छौँ नि। त्यहाँभित्र के के कुराहरू हालेको छ भन्ने हामीलाई थाहा छैन, तर पनि त्यसले जे काम गर्ने हो त्यो गर्छ। त्यस्तै यो ब्रह्माण्ड भनेको एउटा तरङ्गद्वारा निर्मित भएको छ। हेर्नुहोस्, एक प्रकारको ऊर्जाद्वारा यो बनिएको छ, जससँग चाहिँ सीधा सम्पर्क भनेको संस्कृतका यी वाणीहरूबाट हुन्छन्, यी मन्त्रहरूसँग हुन्छ। अनि तिनै मन्त्रहरूले हामीले त्यहाँको शब्दको अर्थ बुझे पनि नबुझे पनि ती मन्त्रले जे काम गर्नुपर्ने हो त्यो काम अवश्य गर्छ। त्यहाँबाट एक प्रकारको औरा बनिन्छ, जसले हामीलाई जे कर्म गर्नु छ त्यो, जे प्राप्त हुनु छ त्यो प्राप्त हुन्छ। तर त्यसका लागि फेरि त्योसँग हाम्रो कनेक्सन पनि हुनु पर्यो है। फेरि भक्ति छैन, भावना छैन भनेदेखि भक्त्या भागवतम शास्त्रम, भक्तिद्वारा नै भागवतलाई प्राप्त गर्न सकिन्छ। अनि भागवत भनेको के हो भन्दा भागवत भनेको जीवन हो है, जीवन जिउने आधार हो। यसमा वृद्धहरूको लागि, युवाहरूका लागि, बालकहरूका लागि पनि सबै अवस्थालाई यहाँ समेटिएको छ। अनि जसलाई जे चाहिन्छ, यो भनेको एउटा समुद्र हो। समुद्रमा जसले जे खोजी गर्न सक्छ, जे निकाल्न सक्छ, आफ्नो पात्रता कति छ त्यति ल्याउने हो नि त्यहाँबाट। जो भित्र पस्न जान्दैन, सक्दैन भनेदेखि त उसले यसो मुखमा पानी हाल्छ, कति टर्रो रहेछ, चर्को न चर्को भन्छ, बाहिर निक्लिन्छ। अझै सङ्घर्ष गर्नेवाला व्यक्ति अझै भित्र जान्छ, त्यहाँबाट मोती आदिहरू निकाल्न सक्छ, शङ्खहरू लिएर आउला। अझै गहिराईमा जाने व्यक्तिले समुद्रमा त अथाह सारा जति पनि रत्नहरू छन् त्यहाँ गएर बसेका छन्, सारा यी खोला नाला आदिहरूले लगेर वहीँ थुपारेका छन्। अझै भित्र जाने व्यक्तिले त्यहाँबाट ती रत्नहरू पनि निकाल्न सक्छ। भागवत भनेको त्यस्तै हो, जीवनका लागि पनि महत्त्वपूर्ण र प्राण छुटेपछि पनि। हेर्नुहोस्, प्रमाण के त भन्दा परीक्षित राजाको पनि मुक्ति भयो, उहाँले प्राण छुटेपछि श्रवण गर्नु भएन। यही जीवनमा कथा श्रवण गरेर फेरि कथा सुनेर मात्रै मान्छेले पौडिनको लागि सिक्नु छ भनेदेखि ऊ बालुवामा गएर लडीबडी गरेर अथवा कपीमा किताबमा उसले लेखेर घोकेर रटेर उसले जान्दैन, त्यसको लागि त पानीमै जानु पर्यो है। त्यस्तै यो भागवतलाई पनि सुनेर मात्रै पनि भएन, त्यसको लागि त्यहाँबाट पाइएका कुराहरूले आफ्नो जीवनलाई पनि सिंचित गर्न सक्नुपर्छ। अनि परीक्षितको जीवनमै उद्धार भएको छ भनेदेखि उता अगाडि प्रसङ्गहरू आउँछन्, धुन्धुकारी नाम गरेको एउटा प्रेतको पनि उद्धार भएको छ। यसको प्रमाण यो हो कि प्राण छुटेपछि पनि भागवतको आवश्यकता रहेछ। यदि हाम्रा पितृगणहरू कहीँ बाटामा अवर पर्नु भएको छ, त्यो चेतना जुन हुन्छ हाम्रो, यो जुन आसक्ति छ संसारप्रतिको, त्यो हर हमेशा त्यो छुट्न सक्दैन, हत्तपत्त त्यो छुट्न सक्दैन। किनभने हामीलाई यही जीवनभित्र छोरा छोरी, सन्तान, घर जग्गा आदिहरू सबै कुराहरू हामीले समेटेर बसेका छौँ। त्यही नै मेरो हो भन्ने लागेको छ, यही शरीर नै म हो भन्ने लागेको छ हामीलाई। अनि तत्कालै यो जान सक्दैन। त्यसका लागि के गर्छ भागवतले भन्दा यहाँका यी मन्त्र सुधाहरूले ती अप्ठ्यारामा परेका पितृहरू केही कार्यमा त्रुटि भएको छ भने पनि त्यसको प्रायश्चित्त स्वरूप यो भागवत अनुष्ठान हो। श्री भागवत भगवानको। आज हामीले षष्ठ अध्याय यहाँ यो पद्म पुराण अन्तर्गत माहात्म्य छ। माहात्म्य भनेको बुझ्नुपर्छ पहिले त। माहात्म्य भनेको महत्व। एउटा चम्किलो पत्थर छ हाम्रो अगाडि, त्यसको हामीलाई मोल थाहा छैन, के हो भन्ने कुरा थाहा छैन भनेदेखि त्यसको महत्व पनि हुँदैन। त्यसको लागि त पहिले त्यसको बारेमा जानकारी हुनु पर्यो, कतिको महँगो, कतिको कस्तो हो त्यसको, त्यो सबै कुरा थाहा पाइसकेपछि मात्रै हामीले जसरी त्यो पत्थरको महत्व बुझ्छौँ, त्यस्तै भागवत पनि के हो भन्ने कुरा पहिले हामीले बुझ्नुपर्छ। त्यही भएर माहात्म्य बताइन्छ। अनि सुरु दिनमा नै फेरि यो पद्म पुराणले गाइएको जुन यो महत्व छ, भागवत के हो भन्ने कुरा, संसारमा एउटा सिद्धान्त छ, यदि आफ्नो तारिफ आफैले कसैले गर्दैछ भनेदेखि बुझ्नु त्यो व्यक्ति अरूलाई देखाउन खोज्दैछ, उसँग थोरै छ, किनभने भएको त देखाइहाल्नु पर्यो नि त है। तर भागवतले आफ्नो प्रशंसा गर्नु भएन, त्यो शिक्षा दिनको लागि पनि भागवतका लागि अरू ग्रन्थहरूले प्रशंसा गरे। पद्म पुराण 18 पुराणभित्रको 18 पुराणमा पनि 6वटा सात्विक, 6वटा राजसी, 6वटा तामसी पुराणहरू छन्। प्रार्थना गर्ने अरे, संसार सागरे मग्नम दीनम मां करुणानिधे कर्म मोह गृहीतांगम मामुद्धर भवार्णवात्। यो संसार रूपी सागरमा म ढुमलिएको छु, हे भागवत भगवान, तपाई नै यसबाट मलाई उद्धार गर्नुहोस्, यसबाट माथि उठाउने काम गर्नुहोस् भनेर प्रार्थना गर्ने। प्रार्थनामा हेर्नुहोस् है, प्रार्थना भनेको ठुलो यसमा शक्ति छ। प्रार्थनामा हाम्रो सभ्यता त्यो हो जसले एउटा शिला लत्याउँदै हिँडेको ढुङ्गालाई पनि भगवान बनाउने सामर्थ्य हुन्छ प्रार्थनामा। हेर्नुहोस्, हिजोसम्म सबैले त्यो बाटामा लत्याउँदै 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 हिँडेका शिलाहरूलाई एउटा मन्दिर बनाएर त्यहाँ प्राण प्रतिष्ठा गरेर त्यहाँ सबैको आस्थाको केन्द्रबिन्दु बनाइदिनुहोस्। त्यहाँ कति भक्तहरू गएर प्रार्थना गर्नुहुन्छ, त्यो प्रार्थनाले त्यो मन्दिरको पनि शक्ति बढ्छ। त्यही भएर प्रार्थनामा ठुलो शक्ति हुन्छ। त्यही भएर हाम्रा शास्त्रहरूले भनेका छन्, प्रार्थना गर्नुहोस्, प्रार्थनाबाट नै प्रार्थनया लभ्यम अलभ्यम अप्रार्थनया भन्छ उपनिषदले। जे कुरा चाहिन्छ त्यसको लागि हामीले चाहना गर्ने, इच्छा शक्ति राख्ने र त्यसका लागि प्रार्थना गर्ने। अनि यसरी प्रार्थना गरिसकेपछि आफूलाई अत्यन्त म भगवानको दास हुँ भन्ने यो भाव हमेशा हुनुपर्छ अरे। यदि हामीभित्र म नै सर्वश्रेष्ठ हुँ भन्ने भावना आयो भनेदेखि त्यो हामीलाई पतनको कारण पनि हुन सक्छ। जहिल्यै पनि आफ्नो केही न केही एउटा आधार स्तम्भ राख्नुपर्छ। आधार भयो भनेदेखि भुइँमा सुतेको मान्छेको लड्ने डर हुन्छ भन्नुहोस् त? हुँदैन नि, होइन? भुवि शयानस्य पतनम न विद्यते। भुइँमा बसेको सुतेको मान्छेको के लड्ने डर र? लड्ने ठाउँै छैन। त्यस्तै आफूलाई भगवानको दास अथवा आफ्ना श्रेष्ठ जनहरूको भन्दा पनि म तल छु है भन्ने त्यो भावना चाहिँ भक्तिमा हमेसा हुनुपर्छ। यदि भगवानलाई छिटो प्राप्त गर्नु छ भने पनि म चाहिँ त्यो भक्तको पनि दास हुँ भन्ने खालको त्यो भावना हामीभित्र रहिरह्यो भनेदेखि भगवान छिटो प्रसन्न हुनुहुन्छ अरे। विधि के छ भन्नुहुन्छ भने विष्णु दीक्षा विहीनानां नाधिकार कथा श्रवे। यज्ञको कुनै पनि यज्ञको दीक्षा हुन्छ हेर्नुहोस्, त्यसको लागि योग्यता बनाउनु पर्छ पहिले। जसरी हामीले यहाँ नान्दीमुखी आदिहरू यो जुन मातृका पूजन, घृतधारा आदिहरू गर्यौं, त्यो पनि एक प्रकारको योग्यता बनाएको। अनि यसका लागि जुन व्रतको विधान छ त्यो विधानभित्र बस्ने, त्यो प्रायश्चित्तका लागि के गरियो भन्नुहुन्छ भने पहिले कथा हुँदाखेरि नारद मुनिले दीक्षिता नारदे नाथ, नारदजीले सबै ऋषिगणहरूलाई कथा सुनाउने बेलामा सबैलाई विष्णु मन्त्रको दीक्षा दिनुभएको थियो अरे। सबैलाई त्यसरी दीक्षा दिइसकेपछि मात्रै भागवत सुन्ने अधिकार हुँदो रहेछ। अब त्यो सबै कुरा त सम्भव भएन, अहिले के गर्ने त भन्दा बिहानैदेखि गणेश गुरुजीले बनाउनु भएको छ नि कुप्री परेको है, कोही आउने बित्तिकै चोबो लगाइदिइहाल्यो। त्यो पनि एक प्रकारको दीक्षा दिएको है। त्यो बिना तिलक श्रवण गर्न निषेध छ। बिना तिलक गरेका कर्महरू त्यसको निष्फल हुन्छ भनेर बताइएको छ। हेर्नुहोस् त, संसारमा मुख थुनिने पनि बन्निसक्यो होइन, कानतिर लाउने पनि के के इयरफोनहरू बन्निए, तर निधारमा लाउने कहिल्यै छैन नि होइन। निधार हमेसा यो देखिनुपर्छ के, किन भन्दा निधार भनेको ऐश्वर्य हो। ऐश्वर्यमा तिलकले अलंकृत गर्नुपर्छ। तिलक भनेको पवित्र वस्तु। जब हाम्रो ऐश्वर्यमाथि झन् तिलक भनेको भगवत सम्बन्धी तत्व त्यो पनि जोड्यौँ भनेदेखि त स्वतः हाम्रो जीवन धन्य बन्छ नि त। त्यही भएर निधारमा तिलक हुनुपर्छ कुनै पनि शुभ कर्मका लागि। अर्को कुरा, यहाँ हाम्रो आज्ञा चक्र हुन्छ, ज्ञानको ज्योति खुल्ने चक्र हुन्छ यो दुईवटा आँखी भुइँको बीचमा, त्यसलाई त्यो तिलकले सहायता गर्छ। यो भागवतबाट भुक्ति पनि, भुक्ति भनेको यही संसारका लागि यहाँ चाहिने कुराहरूको वर्णन गरिन्छ। कसरी आफ्नो जीवन जिउने, कसरी आफ्नो जीवनलाई यही घरमा बसी बसी पनि कसरी सन्यासी बन्ने। सन्यास हुनका लागि घर त्याग गर्नु पर्दैन, यही घरमा बस्दा बस्दै छोरा छोरी नाति नातिना खेलाउँदा खेलाउँदै पनि साधुको जस्तो जीवन, साधुले कमाए जति पुण्य यही घरमा कमाउन सकिन्छ। त्यो विधानको बारेमा यहाँ वर्णन गरिन्छ भागवतभित्र। त्यसले के प्राप्त भयो त भन्दा भुक्ति प्राप्त भयो भनेको यही जीवनमा कसरी कल्याण हुने भन्ने त्यो बाटो प्राप्त भयो। अनि मुक्ति, मरण पश्चात पाउने मुक्ति त छँदैछ, यही जीवनलाई पनि हामी मुक्त बनाउन सक्छौँ। यही जीवनमा हामीले गर्नुपर्ने कर्महरू, कर्तव्यहरू गर्दै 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 यही जीवनलाई धन्य बनाउने ती बाटोहरू बताएको छ। त्यसकारण हे नारदजी, अब तपाईँ के सुन्न चाहनुहुन्छ भनेर कुमारहरूले प्रश्न गर्दै हुनुहुन्छ। यता नारदजी भन्नुहुन्छ, धन्योस्म्यनुगृहीतोऽस्मि भवद्भिः करुणापरैः अद्य मे भगवान् लब्धः सर्वपापहरो हरिः। भगवान श्री हरिको नाम किन हरि छ भन्दाखेरि हरति पापान इति हरि, जसले पाप कर्महरूलाई हरण गर्दछ, जसले दूषित कर्महरूको हरण गरेर सत्कर्ममा प्रेरित गर्दछ, त्यस्तो तत्त्वको नाम हो हरि। भागवत शब्दका तीनवटा अर्थ हुन्छन् है भक्तजन। भागवत भनेको एउटा भागवत यो ग्रन्थ भयो, भागवत भनेको अर्को भगवान, भगवानलाई पनि भागवत भनिन्छ र भक्तहरूलाई पनि भागवत भनिन्छ। मुख्यतया भागवतका तीनवटा अर्थ हुन्छन्। अनि यहाँ हुने जुन भागवत, यी चारवटा अक्षरहरू जुन छन् भागवतमा, भातु धर्म प्रदो नित्यम गः सम्पत्ति प्रदायकः वः कामदो विजानीया तकारो मोक्षदायकः। भा भन्ने बित्तिकै धर्मप्रदः। हामीले जीवनभरि कमाउने भनेको के हो भन्दा चारवटा पुरुषार्थ हुन्छन् मनुष्यले कमाउने, धर्म, अर्थ, काम, मोक्ष। कुनै व्यक्तिले धर्म चाहन्छ भने त्यो पनि भागवतको भाले त्यसलाई पूर्ण गर्यो। हेर्नुहोस्, भाको अर्थ हो धर्म। अर्थ दोस्रो हुन्छ अर्थ, ग सम्पत्ति प्रदायक, दोस्रो अक्षर जुन ग छ त्यसले त्यो भनेको अर्थ। अर्थमा पनि यो पैसालाई मात्रै अर्थ भनिँदैन, हामीले कमाएको पुण्यलाई पनि अर्थ भनिन्छ है। जे कुरा हामीले संग्रह गर्दैछौँ, पुण्य होस् अथवा पाप होस्, त्यसलाई अर्थ भनेर भनिन्छ। जे कुरा उसले संकलन गर्छ त्यही हो उसका लागि अर्थ। अनि धर्म, अर्थ, काम, वह कामदो विजानीया। वकार भनेको कुनै पनि कामना प्राप्त गर्ने साधन। भागवतका अनेक प्रकारका अनुष्ठान हुन्छन्। कसैले सम्पत्ति प्राप्तका लागि पनि यो यज्ञ गराउँदछन्। अनेक प्रकारका यी साधनहरू, त्यसका अनेक अनेक अलग अलग विधिहरू पनि छन् भागवतका, त्यो पनि भागवतले पुरा गर्नुहुन्छ। अनि त भनेको तारण गर्नेवाला। भागवतमा 18,000 श्लोकभित्र जुनसुकै श्लोक हेर्दा पनि त्यहाँ त नभएको श्लोक छैन।
सबैमा तको मात्रा छ। तको मात्रा किन छ भन्दा यो भागवत चाहिँ तार्नेवाला हो है भनेर तकारको मात्रा छ। तकारो मोक्षदायक। जन्माद्यस्य यतोन्वयादितरतस्य, पहिलो श्लोकमा नै यतोन त आइहाल्यो। त्यसमा प्रत्येक श्लोकमा तको मात्रा छ भागवत भित्र। त्यसकारण यो भागवत भनेको तारण गर्नेवाला परम पवित्र साधन हो भनेर यसरी शुकदेवले बताउनु भयो। यस भगवान आएर त्यस्ता भक्तहरूको त हृदयमा आएर बाँधिनुहुन्छ अरे। जसले भावनाले भगवानलाई बाँध्न सक्छ त्यसको नाम हो भक्त। भावनासँग जोडिएको तत्त्वको नाम हो भक्त। यदि कसैलाई अति धेरै हामीले आत्मीयता गर्यौं भने त्यो व्यक्ति पनि भावनाले जोडिन पुग्छ नि, त्यो पनि भक्त भयो त्यसैको। त्यही भएर हामी कसको भक्त बन्ने, कोसँग सम्बन्ध जोड्ने भन्ने कुरा त्यो भागवतले सिकाउँछ। जुन तत्त्वबाट यो संसारको निर्माण भयो त्यही तत्त्वसँग तिमी गएर जोडियौ भने तिमीले दुःख पाउँदैनौ है भनेर भागवतले वर्णन गर्नुहुन्छ। किनभने यो संसार बनाउने वालाले हेर्नुहोस् त, ती चरा चुरुङ्गीलाई पनि आफ्नो खालको आहारा बनाइदिएको छ। ती बाघ भालु आदिलाई पनि जंगलमा बस्ने, हामीले घरमा पालेकोलाई त आइज भन्दै त्यसलाई खान दिएनौँ भनेदेखि गाउँ डुल्न गएको बेलामा त्यो भोकै रहन सक्छ। तर ती जंगलमा रहने ती वन्य जन्तुहरू कहिल्यै पनि भोकले मर्दैनन्, उनीहरूको लागि केही न केही आहारा ईश्वरले राखिदिएको छ। भने त्यस्तो परम दयालुको नै शरणमा जाँदाखेरि उसैसँग हामी जोडिन पुग्यौँ भनेदेखि हाम्रो पनि ऊर्ध्व गति हुन्छ, माथितिर गति हुन्छ। त्यसकारण श्रीमद्भागवतम पुराण तिलकम यद्वैष्णवानां धनम। भगवानका अनन्य भक्त वैष्णवहरूको चाहिँ यो परम पवित्र आफ्नै धन हो अरे है यो। जसरी हामीले जीवनभर कमाएको सम्पत्तिबाट जोडेका ती सुन चाँदी आदिहरू जसरी दराजभित्र राखेर, बक्साभित्र राखेर, ताला ठोकेर जसरी राख्छौँ, यो मेरो निजी हो भन्छौँ, त्यस्तै भागवत भनेको पनि परम अनन्य भगवानका भक्तहरूको निजी सम्पत्ति हो अरे। अनि पुराणहरूमा फेरि यो भागवत भनेको तिलक, अघि प्रसङ्गमा आयो नि, जुन तिलकलाई निधारमा राखेर सबैलाई प्रदर्शन गरिन्छ, ऐश्वर्य देखाउने कुरा हो, ऐश्वर्य लुकाउने कुरा होइन। त्यस्तै यो भागवत पनि प्रकाशित गर्ने कुरा हो। त्यही भएर भागवतलाई पुराणहरूको पनि तिलक भनेर भनिएको छ। पुराणहरूको शिरोभाग भनेर भागवतलाई यसरी व्याख्या गरिन्छ। यस्मिन् पारमहंस्यमेव ममलं ज्ञानं परम गीयते। जसमा सारा यी सन्तहरूद्वारा गान गरिएका ती वाक्यांशहरूलाई, ती यथावत ती वाणीहरूलाई यहाँ राखिएको छ। त्यही भएर यो भागवतको ठुलो महिमा बताइयो।